दर्शक मित्रहरू, यतिखेर हेर्दै हुनुहुन्छ हाम्रो युट्युब च्यानल र यतिखेर हामी मोरङको उलाबारीमा छौँ र आज हामीसँग हुनुहुन्छ चुप्पी डन र टुप्पी डन। दुवैजनालाई हार्दिक स्वागत गर्न चाहन्छौँ।
नमस्ते।
धन्यवाद।
सबभन्दा सुरुमा चुप्पी डनबाट आफ्नो परिचय दिनुहोस् न,
मेरो चाहिँ भनेको यज्ञबहादुर कटुवाल हो र डन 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 पुलिसले बोक्ने गन, म हुँ चुप्पी डन भनेको त तपाईँहरूले हेर्नै भएको छ होला मेरी बादशाहहरू। र त्यही भाइ हो, अहिले युट्युब च्यानलमा फेरि भिडियो गरेर हाल्दैछु।
तपाईँको नामसहित भनिदिनुहोस् न। नाम
नाम अब मेरो यज्ञबहादुर कटुवाल हो। नाम चाहिँ भनेको अब चर्चित चाहिँ भएको चाहिँ अब डन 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 पुलिसले बोक्ने गन, म हुँ चुप्पी डन भनेर चाहिँ चर्चितमा आएको हो।
ठिकाना।
यो चुप्पी डन भाइलाई चाहिँ धेरै।
तपाईँको उलाबारी वार्ड नम्बर झुम्रा
5 उलाबारी झुम्रा 5।
5। यता अब हाम्रो टुप्पी डनबाट आफ्नो परिचय थोरै दिनुहोस् न।
मेरो चाहिँ गोपीलाल पौडेल, झापा जिल्ला, गारा हल्दीबारी गाउँपालिका, गोल्डाप गाविस, वार्ड नम्बर 3 हो।
तपाईँहरू आज उलाबारीमा भेट हुनुभएको छ, खास चाहिँ किन?
हामी एकअर्का साथी हौँ है।
हजुर,
साथीको मित्रता हाम्रो छँदैछ र प्लस हामी दाजुभाइ जस्तो पनि हौँ हामी।
तपाईँहरू दुवैजना उस्तै हुनुहुन्छ होइन?
सेम।
मान्छेहरूले त दुवैजना भेट्दाखेरि झुक्किन्छन् कि के?
मजाले एकदमै झुकिन्छन् धेरै नै।
तपाईँहरू चाहिँ जस्तो अब उस्तै उस्तै देखिनुहुन्छ होइन, खास उहाँले चाहिँ अब जिब्रोले माथि निधारसम्म छुवाउनुहुन्छ, तपाईँले सक्नुहुन्छ कि हुन्न?
म चाहिँ सक्दिनँ, नाकसम्म चाहिँ सक्छु।
ल तपाईँको पनि हेरौँ त, तपाईँले नाकसम्म मात्रै।
अब तपाईँको हेरौँ यतापट्टि। उहाँले चाहिँ निधार समय सक्नुभयो, तपाईँले चाहिँ नाकसम्म मात्रै सक्नुभयो। किन एउटै तपाईँहरू उस्तै हुनुहुन्छ होइन, तर किन सक्नु भएन तपाईँले चाहिँ?
हजुर। त्यो चाहिँ के कारण हो भने मेरो दाँत छ अगाडिपट्टि होइन, त्यो दाँतको कारणले मेरो जिब्रो माथि जाँदैन।
हजुर,
ए तपाईँको चाहिँ कतिवटा दाँत छ?
मेरो जम्मा 5वटा दाँत हो।
ए तपाईँको
मेरो चाहिँ एउटा हो, एक दन्ते हो क्या, म चाहिँ एक दन्ते।
एउटा मात्रै दाँत छ।
हजुर, एउटा चाहिँ दाँत छ। तपाईँहरूले चाहिँ एउटा भएको दाँत भएको भाइलाई चाहिँ धेरै माया गरिदिनु भएको छ तपाईँहरूले, देश विदेशमा रहने दाजु दिदी बहिनीहरू जतिले। र अझै पनि माया गर्दै जानु होला। तपाईँहरूलाई अझै पनि राम्रो राम्रो भिडियोहरू देखाउँदै हामी जाँदैछौँ र तपाईँहरूले धेरै माया गर्नुभयो भने हामी धेरै माथि पनि पुग्ने गर्छौँ।
अब चुप्पी डनले त फिल्म पनि खेलिसक्नुभयो होइन, टेलिफिल्महरू, मेरी बादशाहहरू चर्चित हुनुहुन्छ। तपाईँले चाहिँ के गरिरहनु?
म पनि अहिले हालसालै नयाँ आएको पुन्टे साउबाट होइन कमेडीमा खेलिरहेको छु अहिले।
हजुर,
अनि मलाई चाहिँ खासमा चाहिँ झापाली टुप्पी डन भनेर चिनिन्छ,
खास चाहिँ तपाईँको टुप्पी डन नाम कसरी रह्यो?
मेरो टुप्पी भएको कारणले होला सायद।
देखाउनुहोस् त तपाईँको टुप्पी।
टुप्पी देखाउनुहोस्।
टुप्पी
तपाईँले टुप्पी डन राख्नु भएको छ, दर्शक पनि टुप्पी देखाउनु भएको छ। अनि तपाईँहरूको मित्रता भेटघाट चाहिँ कसरी भयो?
टुप्पी टुप्पी र चुप्पी हुन्छ मेरो लुप्पी भने जस्तो पारा होइन।
हाम्रो मित्रता चाहिँ मैले होइन युट्युबबाट हेरिरहेको थिएँ होइन, युट्युबमा हेरिरहेको थिएँ उहाँलाई।
हजुर
अनि त्यहाँबाट उहाँलाई चाहिँ भेट्न मन लाग्यो क्या मलाई होइन, म जस्तै हुनुहुन्छ हुनुहुँदो रहेछ भनेर।
हजुर,
अनि त्यो कारणले चाहिँ उहाँको घरमा आएर भेटेर अनि साथी साथी बनौँ हामीहरू भनेर।
तपाईँले युट्युबमा देख्नुभयो।
हजुर,
अनि तपाईँहरूको मित्रता कस्तो छ? मित्रता गाढा छ कि सामान्य हो?
एकदमै एकदम गाढा छ हाम्रो।
फोन कन्ट्याक्ट हुन्छ तपाईँहरूको, गफ हुन्छ?
हजुर, दैनिकै हुन्छ हाम्रो।
के गफ हुन्छ तपाईँहरूको?
हाम्रो त्यस्तै नि अब हामीहरू कसरी चल्ने, के गर्ने, कसरी सिरियल बनाउँ, आफै बनाउने हो कि अलिक धेरै राम्रो गर्न चाहन्छौँ हामीहरू।
अझै विराटनगरमा पनि तपाईँ जस्तो दुईजना भेट भएको थियो होइन, के हो चुप्पी डनले भनिदिनुहोस् न, तपाईँले भेट्नु पनि भएको थियो?
हजुर, अब उसको चाहिँ अब ऊ चाहिँ भनेको विराटनगरको चाहिँ मामा भान्जाहरू हो।
हजुर हजुर।
उनीहरूलाई चाहिँ अलिकति बोलेको शैली नै राम्रो भएन अरे र युट्युबमा पनि त्यस्तै भनेर आइरहेछ कमेन्टमा होइन। र अब उनीहरूले बोलेको भए चाहिँ देश खान्थ्यो उनीहरूले पनि, दुईजनाले मामा भान्जाले नै।
अब तपाईँहरू चारैजना चाहिँ भेट्नुभएको छ कि छैन?
मामाले भन्दा भान्जाले चाहिँ देश खान्छ होइन, मामाले भन्दा भान्जाले चाहिँ अलिक राम्रो बोल्छ।
तपाईँहरू चारैजना चाहिँ भेट्नु भएको छ कि छैन?
छैन भाइ हो।
ए चारजना चाहिँ भेट्ने इच्छा छ, चारै
छ,
एकै ठाउँ
चारजना इच्छा भयो एकै
एकै ठाउँ
एकदमै धेरै छ।
ठाउँ।
धेरै छ।
हजुर,
अब चुप्पी डनबाटै कुरा गरौँ, अहिले के गर्दै हुन्छ तपाईँ?
अहिले त म केही पनि गरेको छैन, अहिले त घरमै अब धान सान यता पराल सराल कुन्यु सुन्यु लगाउँदै बस्थेँ।
अनि यति धेरै भाइरल हुनुभयो होइन, फिल्म पनि खेल्नुभयो, मेरी बादशाहमा खेल्नुभयो, धेरै टेलिफिल्महरू खेल्नुभयो, चुप्पी डन समेत बन्यो होइन, इक्कुबाट पूर्वको इक्कु भनेर चर्चित हुनुभयो, त्यसपछि चुप्पी डनमा रूपान्तर हुनुभयो होइन, के पाउनुभयो यत्रो भाइरल भएर?
हजुर हजुर, के पाउनु र अहिले अब त्यही एक जोड कपडा मात्रै पाइयो, त्यति नै मात्रै हो।
केही भएन तपाईँलाई?
केही पनि भएन।
मान्छेले भाइरल भएर तपाईँको युट्युबबाट कमाए,
भाइरल भएर चाहिँ अब मेरो चाहिँ अब मेरो तस्बिर बेचेर चाहिँ धेरै मान्छेहरू धेरै ठुलो भयो क्या।
तर तपाईँ चाहिँ जस्ताको तस्तै,
म चाहिँ जस्ताको त्यस्तै।
अब तपाईँको चाहिँ यता टुप्पी डनतिर गए, तपाईँको भिडियोहरू चाहिँ कतिको लिन आउने, युट्युबरहरू कतिको आउनुहुन्छ?
मेरोमा अहिले त खासै त्यति मजाले चर्चित भइसकेको छुइनँ होइन, 5-7वटा आइसकेको छ।
हजुर
अब बिस्तारै प्रगति गर्दै जान्छौँ। हामीहरू आफै पनि खोल्न खोजिरहेका छौँ युट्युब च्यानल होइन।
हजुर।
दुईजना मिलेर।
हजुर, दुईजना मिलेर। त्यस पछाडि चाहिँ हामीहरू दैनिकै रूपमा तपाईँहरूले हेर्न पाउनुहुनेछ होइन, दैनिकै रूपमा भिडियोहरू।
तपाईँको प्रतिभा चाहिँ के छ? तपाईँसँग प्रतिभा के छ विशेष? उहाँको त अब होइन एउटा आफ्नो प्रतिभा देखाइसक्नु भएको छ, तपाईँसँग के प्रतिभा छ?
हजुर, म चाहिँ अब पहिला नाटक खेलेको मान्छे हो होइन, र अहिले चाहिँ अब त्यसरी चान्स नपाएर मात्रै हो होइन।
हजुर। एउटा नाटकको कुनै संवाद सुनाइदिनुहोस् न, तपाईँको एउटा डाइलेक्ट,
डाइलेक्ट त त्यसरी मलाई ठ्याट्टै अब अहिले आउँदैन होइन, त्यो चाहिँ अब सम्झेर
केही
केही एउटा कुनै शब्दलाई ठ्याक्कै
लेख्नै पर्छ मैले होइन।
तपाईँको
भन्नु पऱ्यो भने तपाईँले कसको एउटा जडियाको तपाईँले गर्न सक्नुहुन्छ क्यारेक्टरको?
कमेडी त्यसरी गर्न सक्दिनँ होइन, कमेडी चाहिँ किनभने अब त्यस्तो मैले धेरै भयो, 10-12 वर्ष भयो छोडेको पनि होइन मैले त्यो कला क्षेत्रबाट।
हजुर हजुर हजुर
अब अहिले चाहिँ अहिले मात्रै बुद्धि आउँदैछ मेरो चाहिँ होइन।
हजुर
पहिल्यैदेखि त्यो लाइनमा छिरेको थियो भने सायद अहिलेसम्म धेरै माथि पुगिसक्थ्यौँ होला हामीहरू पनि होइन।
हजुर।
त्यति बेला बुद्धि आएन, अब अहिले आउँदैछ र प्रगति गर्दैछौँ भर्खर।
केही देखाउन सक्नुहुन्छ अहिले?
केही प्रतिभा तपाईँको के छ?
केही चाहिँ अहिले देखाउन सक्ने
गीत गजल त्यस्तो केही गीत गाउनुहुन्छ तपाईँ?
गीत गाउँछु।
एउटा गाइदिनुहोस्।
एउटा गाएर सुनाइदिनुहोस् ल।
यो डाँडा ढाक्यो कुहिरोले, अझ पनि परेन लै बरिलै, जुमसुमे बजारमा 12 बजे हावा सरर, ए हजुर घर हाम्रो पोखरा, अझसम्म भेट पाएको छैन। भन्न चाहिँ नमिल्ने होइन, साथीसँग भर्खरै भेट भएको छ।
हजुर हजुर।
अब
यो कति पछि भेट्नुभएको तपाईँहरू? कति भयो नभेटेको थियो तपाईँहरू?
हामी नभेटेको चाहिँ समथिङ एक महिना जस्तो भयो होइन। अब अहिले चाहिँ आज हामीहरू भेट भएर फेरि नयाँ
युट्युब च्यानल
युट्युब च्यानलमा नयाँ भिडियो हाल्न होइन लागिरहेको छ।
अब अरूले प्रयोग गरे, अब प्रयोग नहुने आफ्नो कुराहरू आफ्नै च्यानलबाट जाने सोच बनाउनु भएको तपाईँहरूले।
हजुर, एकदमै।
अब अरू युट्युबरले भिडियो खिचे, तपाईँ त भाइरल पनि हुनुभयो होइन, तर आर्थिक रूपमा केही भएन।
हजुर,
केही भएन।
आर्थिक रूपमा त कसैले पनि होइन अहिलेसम्म भनौँ जति युट्युब च्यानलहरू चलाउने साथीहरू हुनुहुन्छ होइन, दाजुभाइहरू जति पनि हुनुहुन्छ, उहाँहरूले चाहिँ अलिकति केही हेर्नुपर्छ भन्ने मानसिकता सायद उहाँहरूले राख्नु भएन होइन। हामीलाई त्यो गुनासो छ, उनीहरूले आफू मात्रै कमाउने, उनीहरूलाई चाहिँ नदिने जस्तो हो त, त्यो खालको एउटा मानसिकता हामीहरूमा परेको छ होइन। किनभने हामीहरूले गर्दा न युट्युबहरू चल्छ, न कसरी चल्थ्यो त।
अब यो तपाईँ चाहिँ के गर्नुहुन्छ
म चाहिँ अटो चलाउँछु होइन,
अहिले पनि कुदाउँदै हुन्छ?
अहिले पनि कुदाउँदैछु।
कति जस्तो कमाइ हुन्छ?
कमाइ अहिले त्यही हो, अब पहिलाको जस्तो कमाइ हुँदैन अहिले त होइन।
कि भाडामा कि आफ्नै छ?
अहिले चाहिँ भाडामै हो होइन, अगाडि योभन्दा अगाडि चाहिँ आफ्नो थियो।
तपाईँहरू उस्तै उस्तै हुनुहुन्छ होइन, खासमा तपाईँहरू कसरी उस्तै उस्तै हुनुभयो?
हजुर,
के हो समस्या? एउटै हो?
यो चाहिँ होइन
चुप्पी डनमा आउने समस्या तपाईँलाई पनि एउटै आउँछ?
सेम एउटै हो होइन। उहाँको चाहिँ अब नाकबाट किराहरू त्यस्तो झर्ने समस्या रहेछ, मेरो चाहिँ त्यो छैन होइन। गर्मी हामीहरूलाई उति नै हुन्छ, अलिकति काम गर्यो भने एकदम सहन नसक्ने क्षमता हामीहरूमा छ होइन।
हजुर।
अब त्योभन्दा अरू त खासै त्यस्तो छैन।
तपाईँहरूलाई अपाङ्गता भएका व्यक्तिभन्दा हामीले फरक पर्छ कि पर्दैन?
त्यो चाहिँ कस्तो हो भने अब अपाङ्ग भनेर चिन्न चाहिँ सकिन्छ, तर त्यसमा पनि अब अहिले ग्रेडहरू छुट्याएको छ होइन, कुन वर्गमा पर्छ भन्ने कुरा हामीलाई थाहा छैन होइन।
हजुर।
जो राज्यले तपाईँहरूलाई सहयोग गरेको छैन अहिलेसम्म,
छैन
चुप्पी डनले पनि लिनु भएको छैन केही?
राज्यबाट केही पाउनु छैन।
छैन अहिले।
छैन।
युट्युबबाट चाहिँ अस्ति एउटा खुकुरी डन, तरवार डन, चुप्पी डनकोबाट चाहिँ अलि भित्र बढेर 1620 रुपियाँ चाहिँ दिएका छन्। दाइले हातमा हानेर, दाइले हातमा हानेर चाहिँ फोटो खिचेका छन् र त्यो फोटो पनि युट्युबमा हेर्नु होला।
त्यति मात्रै पाउनुभयो 1600।
अनि चक्कु चुप्पी डनको पनि गीत गाउनुहुन्छ होइन, एउटा गीत गाइदिनुहोस्।
हजुर, म चाहिँ अब मेरो त अब दिल गया दिल गया मेरा दिल गया हो, देखा तुमको यार आज पहली बार, दिल गया दिल गया हस्त यति नै हो होइन।
अब तपाईँहरू
यो भने चाहिँ अलिकति थोरै गाइदिएको हो होइन, तपाईँहरूलाई मन पर्छ पर्दैन, त्यो मन नपरेमा कमेन्टमा लेखेर पठाइदिनु होला मन परेन भनेर।
दुईजना मित्रता गर्नुभयो होइन?
र तपाईँहरूलाई म फेरि मनपर्ने गानाहरू चाहिँ अब चोइस गरेर म तपाईँहरूलाई म गाइदिँदै जाँदैछु।
तपाईँहरू सुन्नु न, चुप्पी डन,
गल्ती मेरो छैन आज ढिलो हुनुमा, कहीँ कतै अल्झेथे भुल मेरो छैन, त्यसैले नजाऊ मलाई छोडेर, मायाका बाचा कसम तोडेर, आऊ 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 न प्रिय तिमी टाढा नजाऊ न, तिमी बिना बाँच्न सक्दिन भन्दै अब कराउँछु म, मुटुभित्र मलाई राखन, अँगालोमा अब बाँधन, आऊ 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 न, धेरै टाढा नजाऊ न तिमी भन्दा मैले यो चाहिँ गीत हो होइन।
हेलो हुनुमा जेठे मेरो होइन, नजाऊ टाढा तोडेर आऊ आऊ न जाऊ न सक्दिन।
यो।
मित लाउनुहुन्छ कि हुन्न तपाईँहरू? मित
अब मित भनेको लाउने भन्ने सोचमा छ होइन, अब मित पनि लाउने हो होइन।
मित भन्दा पनि हामी चाहिँ एकदमै होइन एउटै घरको दाजुभाइ जस्तो हो।
अब एक नम्बरै अब होइन।
मित भन्दा मित भनेको परको साइन हो र हामी त दाजुभाइ, एउटै दाजुभाइ हो नि त, एउटै घरको परिवार हो हामीहरू।
अब हामीले चाहिँ भनेको एउटै
मित लाउनु पर्ने आवश्यकता छैन हामीलाई।
अब एउटै होइन। मैले पनि अब उसको अब भाइको अब आमा बाउलाई मैले आमा बाउ मानेको छ भने अब दाइको बाउलाई अब बाउ र आमा मान्छन् के, र त्यही पनि अब आमा त छैनन् होइन, बाउ मात्रै छन्।
ए अनि
बाउलाई त बाउ भनेर सम्मान गर भने अलिकति ए यो भाइ पनि राम्रो रहेछ भन्ने लाग्छ के।
हाम्रो चुप्पी डन उर्लाबारीको चुप्पी डनले चाहिँ बिहे गर्नुभएको छ कि छैन?
मैले त बिहे गरेको छुइनँ। अब यो भाइले चाहिँ बिहे गरेर पनि 7 वर्षको नानी छ र पनि मैले गर्लफ्रेन्ड बनाउँदिनँ म
तपाईँको गर्लफ्रेन्ड छ कि छैन? गर्लफ्रेन्ड
के बिहे नगर्ने हो?
डाइरेक्ट। अब
बिहे नगर्ने तपाईँ?
बिहे नगर्ने भनेर मैले युट्युबमा पनि धेरै भिडियो बनाएर पनि हालिसकेको छु होइन।
किन प्रेममा ट्रेजेडी पऱ्यो क्या तपाईँहरू?
होइन त्यस्तो होइन, अब मेरो जस्तो होइन, मेरो त्यस्तो खालको मेरो जस्तो जिन्दगी जिउनु चाहिँ कसैले सक्दैन छोरा मान्छेले।
एक्साइटेड लभ होला नि त।
यो चाहिँ अलिकति तपाईँहरूले पनि सोचेर अलिकति कमेन्टमा लेखेर राम्रो छैन भने तपाईँहरूले लेखेर पठाउँदा हुन्छ। र तपाईँहरूले बिहे गर्नुभयो भने पैसा भएन भने अलिकति दुःख पाउनुहुन्छ। र अहिले अब बिहे गर्दा त बुढाबुढी मात्रै हुन्छ। बुढाबुढी भएपछिदेखि लिएर अब बच्चा बच्ची हुन्छ, बच्चा बच्चीलाई के लाउने, कस्तो लाउने, कसरी लगाएर हिँडाउँदा सुहाउँछ, कसरी खुवाउँदा मिठो हुन्छ, त्यो सबै आफूले जोड्नुपर्छ। र तपाईँहरूले पनि अब त्यो भिडियोमा हेरेर तपाईँहरूले बुझेर तपाईँहरूले बिहे गर्नुभयो भने तपाईँहरूलाई धेरै दुःख हुनेछ। र अलिकति पैसा कमाएर मात्रै बिहे गर्नु होला। हस् त।
यो तपाईँको एकपल्ट कला एक चरण फेरि हेरिदिउँ न।
उहाँको प्रतिभा तपाईँलाई कस्तो लाग्छ उहाँको?
एकदमै राम्रो लाग्यो होइन।
हजुर
पहिला मैले सुरुमा हेर्दा पनि एकदमै धेरै राम्रो लागेको थियो होइन।
भन्नुहोस् भन्नुहोस्।
र
मोबाइल पनि झन्डै झार्यो युट्युब च्यानलको दाइहरूले, धेरै हाँस्यो पनि होइन, धेरै मलाई खुसी लाग्यो।
मलाई चाहिँ उहाँको कलाहरू होइन, सायद मलाई पनि यस्तै कलाहरू आएको थियो भने म पनि सायद उहाँलाई बा टप्न सक्थेँ कि बा म।
तपाईँहरू चाहिँ
अब सायद अब मैले पनि सानोमा भेटेको भए चाहिँ यो भाइलाई मैले सानोमा भेटेको भए चाहिँ म सिकाउँथेँ पनि होला होइन। र यो भाइलाई मैले ठुलो भएपछि मात्रै भेटेँ। अब यो भाइ पनि अब धेरै होइन गोल जस्तो भएको थियो अरे। उसको आमा बाउलाई मैले सोद्धाखेरि होइन, आमाले चाहिँ भन्थ्यो अरे मैले त छोरालाई अब कसरी मैले हुर्काएको छु भनेर मलाई धेरै गुनासो दिइरहेको हुन्छ। र त्यो आन्टीले पनि धेरै हेरिदिनु होला इन्टरभ्यू, र त्यो आन्टीले जे भनेको मैले त्यो सही लागेको छ होइन। र मलाई पनि अब त्यस्तै गरेर हुर्काएको हो आमा बाउले होइन। र म पनि हुर्काएर पनि अब मैले अलिकति केही प्रगति गरिरहेको छु अहिले युट्युब च्यानलमा छिरेर भने। अब यो नाकबाट 146वटा किरा नझरेको भए त अझै पनि म धेरै माथि पुग्थेँ।
तपाईँको कहिले झरेको 146वटा किरा?
अब यो भयो 3-4 महिना भयो हुँदैछ भर्खर।
ए 146वटा किरा झरेको।
146वटा नाकबाट झर्नु भनेको सानो यत्र यत्र छ नि, यत्र यत्र।
कता कता किरा थिए?
त्यो त मान्छेहरू देखेको भए भात खाएको बेला त किरा मात्रै अगाडि राखिदिएको त भातै खाँदैन मान्छेहरूले, सकिगयो नि।
ए अनि त्यतिखेर डक्टरकोमा जानुभयो?
अनि डक्टरकोमा गएर 80,000 सकाएर आएको नि।
ए
त्यतिखेर कसैले पनि सहयोग गरेनन् के,
त्यतिखेर दुःख लाग्यो होला त्यसो।
त्यस्तो बिमारी हुँदाखेरि पनि कसैले सहयोग गरेनन्। र त्यसमा चाहिँ धेरै चुप्पी डनले गुनासो गरिरहेछ तपाईँहरूसँग। र तपाईँहरूलाई पनि अलिकति केही होस् र चुप्पी डनलाई पनि केही होस् भनेर कसैले पनि अहिलेसम्म संसारमा सोचेको रहेन रहेछ। र हाम्रो तस्बिर बेचेर पनि अरूलाई पुग्दैन। र त्यो तस्बिरले पनि भिडियोले पनि पैसा कमाएकोले त्यसलाई देखाउनेछ एक दिन।
अब कुराकानीकै क्रममा अब आगामी दिनमा तपाईँहरूको सहयात्रा कसरी अगाडि बढ्छ, दुईजनाको यात्रा कसरी बढ्छ, यता टुप्पी डनले बताइदिनुहोस्।
हाम्रो चाहिँ अब होइन, हाम्रो सहयात्रा चाहिँ कसरी हुन्छ भने अब दर्शकवृन्द सबैजनाहरूले होइन हामीलाई सहयोग गर्दै जानुभयो भने हामीहरू आफै होइन कुनै सिरियलहरू बनाउने त्यो क्षमता त छ, तर हामीसँग लगानी छैन होइन।
अब
त्यो लगानीको लागि हजुरहरूले सबैजनाले मलाई, हामीलाई, हामी दुईजनालाई सहयोग गर्नुभयो भने हामी जस्तै नेपाल अधिराज्यभरि जति पनि हुनुहुन्छ हामी जस्ता मान्छेहरू, उहाँहरूलाई पनि समेटेर होइन लिएर जानेछ हामीहरू।
यो अब तपाईँहरू जस्तो धेरै मान्छेहरू जस्तो पोखरामा पनि देखिनु भयो होइन, तपाईँहरू जस्तो उस्तै खालको अन्य विभिन्न ठाउँमा पनि तपाईँको जस्तो सेम देखिएको हामीले मिडियामा देखेका थियौँ होइन।
हजुर,
यी सबै एकै चरणमा भेला हुने चाहिँ तपाईँहरूको इच्छा छैन?
त्यो एकदमै धेरै छ होइन। त्यसको लागि चाहिँ अब हामीसँग खासमा मेन कुरा भनेको आर्थिक सहयोग, हामीसँग हिँडडुल गर्ने, गएर भेट्ने, अनि उनीहरूसँग पनि नहोला होइन, उनीहरूसँग पनि कमजोरी होला होइन। आर्थिक सहयोग सबैजनाले गरिदिनु भयो भने हामी बिस्तारै बिस्तारै सबैजनालाई एकै ठाउँ राखेर होइन देख्न सक्नेछौँ। पछि कुनै दिन हामीहरू गर्नेछौँ।
तपाईँहरू एकै ठाउँमा भेला भएर एउटा बृहत कार्यक्रम गर्ने इच्छा छ, आर्थिक रूपमा आर्थिक सहयोग भयो भने तपाईँहरू गर्नुहुन्छ।
एकदमै
हजुर,
हजुर,
यो
हामी धेरै राम्रो, धेरै हामी ठुलो प्रोग्राम पनि राख्दैछौँ र हाम्रो उलाबारी चोकमा चाहिँ हामीले प्रोग्राम राख्ने सक्ने पनि क्षमता छ र तपाईँहरूले पनि सहयोग अलिकति जुडाइदिनु भयो भने चुप्पी डन र टुप्पी डनलाई अलिकति सहयोग गरिदिनु भयो भने तपाईँहरूले अझै पनि भिडियोहरू राम्रो राम्रो हेर्नु पाउनुहुँदैछ र तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
उलाबारीमा यो अब तपाईँहरूलाई परिवारको चाहिँ कतिको साथ सहयोग छ?
एकदमै हामी दुईजनालाई होइन हाम्रो दुईतिरै परिवारहरूले एकदमै राम्रो गर्नुभएको छ होइन।
हजुर,
राम्रो गर्दै जानु राम्रो हुन्छ भनेर हामीलाई आशीर्वाद दिनुभएको छ, त्यही ठुलो कुरो हो हामीहरूको लागि।
परिवारबाट एकदम सपोर्ट छ तपाईँहरूलाई।
हजुर।
आशीर्वाद दिइरहेछन् र त्यो अब धेरै राम्रो गर्दै जानु, अब त्यस्तो नराम्रो काममा चाहिँ नहिँड्नु भनेर भनेका छन् होइन। अब आन्टी र बाउ र बाउले, ए बाउ र आमाले, र त्यो चाहिँ अब हामीले आशिक चाहिँ थापेर हिँडिरहेको छौँ र अझै पनि तपाईँहरूले सहयोग गर्नुभयो भने तपाईँहरूलाई धेरै धेरै राम्रो राम्रो हामीले भिडियोहरू बनाएर पनि तपाईँहरूलाई देखाउन चाहन्छौँ र तपाईँहरूले सहयोग गर्नुहोला। तपाईँहरूले सक्दो, तपाईँहरूले जति सक्नुहुन्छ त्यति तपाईँहरूले चुप्पी डनहरूलाई सहयोग गर्दै जानु हो, तपाईँहरूलाई धेरै राम्रो हुनेछ। र लाइक कमेन्ट सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला यो भिडियोमा।
ल अन्त्य।